चाहिँ के भन्छ? रोबोट होइन यो? क्या दामी जर्सीहरू एउटा किनेर लगिदिउँ क्या म त। हात्ती बन्दै रहेछ होइन, टाउको छैन त नि।
बन्दै रहेछ, बाँकी रहेछ।
टाउकै गायब तर। Welcome back to my new vlog. So सबैजना सन्चै हुनुहुन्छ होला होइन, म पनि एकदम ठिक छु, फिट एन्ड फाइन छ। सो तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ होला। सो मेरो 100 सब्सक्राइबर पुगाइदिनु भयो होइन, माया गरेर। सो ल सबैजनालाई अब के भन्ने होइन, 100 सब्सक्राइबर पुगाइदिनु भयो, अब छिटै 100 क्रस भयो, अब 200 पनि क्रस गरिदिनु होइन। सो सपोर्ट गरिदिनु, त्यही हो होइन। सो म चाहिँ अहिले इटहरीमा छु, साथीकोमा छु। अनि लास्टै गर्मी भइरहेछ, साथी माथि त्यहाँ सानो काम छ भनेर त्यता गएको छ। लास्टै गर्मी भइरहेछ, आम्मा यति साह्रो घाम लागिरहेछ, टिलिक्कै लागिरहेछ क्या घाम त। सो म चाहिँ कोठामा छु। घाम त यस्तो चर्को छ कि यहाँबाट हेर्नु न, यहाँ माथि उयो झ्यालबाट यस्तो चर्को छ कि चर्को एकदम बवाल कस्तो चर्को भइरहेछ घाम। अनि सो म चाहिँ यता साथीकोमा छु होइन। गर्मीले आमामा मलाई त कस्तो यता मोरङतिर झर्नु, अब पाहाड बस्ने बानी भएर होइन, मोरङतिर झऱ्यो भने कस्तो फिलिङ लाग्छ भने आफू कस्तो उता बस्दा चाहिँ अब उताको पानीले छोएको होइन, यता बस्दा चाहिँ कस्तो गर्मी भयो, ए गर्मी अरे मतलब कालो भए जस्तो फिलिङ लाग्छ क्या। यता मोरङतिर झऱ्यो भने चाहिँ एकदम गर्मीले होला क्या, कालो भए जस्तो फिलिङ लाग्छ होइन। उता बस्यो भने चाहिँ कस्तो फिलिङ भने उताको हावापानीले पनि कस्तो शीतल हुन्छ क्या, शीतल भएर कस्तो अलिक गोरो गोरो फिल लाग्छ। सो तर त गोरै छु होला नि त म होइन। सो I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। सो कमेन्ट आएको थियो अस्ति फ्यामिली भ्लग चाहियो, फ्यामिली भ्लग चाहियो भनेर होइन। सो फ्यामिली भ्लग चाहिँ हुँदैन किनकि मम्मी बाबुहरू सबै बाहिर हुनुहुन्छ। अनि मेरो चाहिँ होइन, म चाहिँ मेरो मेन घर चाहिँ मेरो घर भन्दा नि मेरो मेन घर त यता जातेतिर हो होइन। अनि म चाहिँ कहाँ बस्छु भन्दा नि पहिले मम्मी बाबा विदेश जाँदा चाहिँ होइन, मम्मी बाबा विदेश जाँदा चाहिँ म हजुरबा हजुरआमासँग बस्थेँ। अहिले चाहिँ यता राजधानी बसेर पढ्छु किनकि अब हाम्रो गाउँमा त यस्तो हुन्छ नि त, हाम्रो गाउँमा त कलेज हुँदैन नि त, कलेज हुँदैन, 10सम्म मात्र हुन्छ होइन, 10सम्म मात्रै हुन्छ। अनि म चाहिँ 10 सकेर 11 12 पढ्नु चाहिँ यता राजरानी बस्छु होइन, राजरानी बसेर पढ्छु। अनि त्यहाँदेखि मेरो घरमा चाहिँ हजुरबा हजुरआमा बस्नुहुन्छ होइन। अनि पहिले चाहिँ 10सम्म चाहिँ हजुरबासँग बसेर पढेँ, कति भन्नाले 7 ए होइन 7 8 कक्षादेखि म हजुरबासँग बसेको होइन, 8 कक्षादेखि। अनि मम्मी विदेश जानुभयो नि त 8 कक्षादेखि, म 8मा पढ्दा पढ्दै विदेश जानुभयो। अनि त्यहाँदेखि म 8 कक्षादेखि चाहिँ बुवाआमासँग बसेर पढ्छु होइन। अनि 8 9 10 2-3 वर्ष बुवाआमासँग बसेर पढेँ। अनि 11 12 पढ्नु चाहिँ यता तल राजरानी बस्छु। अनि राजरानी बसेपछि फ्यामिली भ्लग हुँदैन नि त, किनकि म रुममा बसेर पढ्छु नि त। अनि त्यहाँदेखि रुममा बसेर पढेपछि फ्यामिली भ्लग हुँदैन। अनि अब मम्मी बाबा विदेश गएपछि भ्लग हुँदैन क्या, फ्यामिली भ्लग। सो त्यही कारणले फ्यामिली भ्लग चाहिँ आउँदैन। सो don't mind होइन। सो अब यस्तै भ्लग हेरिदिनु होला। अब फ्यामिली भ्लग त्यस्तै अब 7-8 महिनामा चाहिँ हुन्छ, किनकि अब मम्मी बाबा पनि आउँदै हुनुहुन्छ होइन। अनि आउँदै हुनुहुन्छ, अनि 7-8 महिनामा चाहिँ फ्यामिली भ्लग आउँछ। सो यस्तै अहिले चाहिँ यस्तै हुँदैछ होइन, ओभर गर्मी छ, ओभर गर्मीमा म चाहिँ भेष खोलेर बसिरहेको छु होइन। सो यसो साथी पर गइरहेछ, अब म चाहिँ एक्लै रुममा बसिरहेको छु। अब एकछिन 4-5 बजीतिर आउँछ होला। अनि भोक पनि लागिरहेछ मलाई त, तर भोक पनि लागिरहेछ। तर कस्तो मलाई चाहिँ कस्तो लाग्छ भने अब पाहाडतिर त अब आफ्नो ठाउँ हुन्छ, मलाई चाहिँ अर्काको ठाउँमा चाहिँ होइन, अर्काको ठाउँमा चाहिँ त्यस्तो यता जताभावी हिँड्न मन लाग्दैन क्या। अब रुममा बसेर नि यता फाटाफुट्टा अब कता कता कुदिरहनु मन पर्दैन। सो म बाहिर जाँदिनँ, भोक लाग्यो भने बस्छु होइन, भोक लाग्यो भने बस्छु। अब अरे साथी आउँछ, अनि साथी आएर बरु यसो खाजासाजा खाउला नि। यस्तो भेषमा बसेको त यहाँ झ्यालबाट देखिँदो रहेछ तरिका। सो यस्तै हुँदैछ होइन, गर्मी ओभर लास्टै बढिरहेको छ इटहरीमा त, लास्टै गर्मी। अब उतातिर हुन्छ भने कस्तो शीतल हावा हुन्छ, हावा गाउँमा हावापानी छुट्टै प्रकारको हुन्छ होइन। यहाँ चाहिँ कस्तो टाइपको हुन्छ भने ओभर गर्मी क्या। अब उता जाँदा म त अघि त एकछिन म हल्का बाहिर निस्क्यो भने के हुन्छ, अब गर्मी भएको फिलिङ्स चाहिँ लाग्दैन र पनि मुख धोए जतिकै आम्मामा यता नाकबाट बगेर यताबाट बगेर पसिना त बल्ल बल्ल बगिरहेको हुन्छ क्या। सो गर्मी त लास्टै छ। सो अब म पनि एकछिन सुत्नुपर्ने छ, सुत्नुभन्दा नि कस्तो जिउहरू दुखिरहेको छ, एकछिन ढल्किनु पर्ने छ। साथी आउँछ होइन, भोक लागिरहेछ। सो हेलो गाइज, म चाहिँ अहिले सुतेँ अघि होइन, एकछिन सुतेर साथी पनि आइपुग्यो। अनि एकछिन सुतेँ म, एकछिन सुतेर अनि उठेँ, उठेर काँक्रा टिकाएछ, काँक्रा र अचार। अनि काँक्रा र अचार खाँदै बसिरहेको छु होइन। यत्रो छ अचार पनि, काँक्रा पनि यतातिर छ, कहाँ हाल्ने भनेर सोचिरहेको छु म। सो म आएको चाहिँ यो साथीकोमा हो, हाई गर्दैन। सो म चाहिँ काँक्रा खाँदैछु, अन्त चाहिँ खाना बनाउँदैछ। यति धेरै काँक्रा छ। यो अचार के को है? यो त मोमो कसै छ त नि? सो हेलो, अनि हामीले चाहिँ सट्ट काँक्रा साक्रा खाइसक्यौँ होइन, काँक्रा साक्रा खाइसकेर अनि यत्तिकै बसिरहेको। अनि चपडे खान जानु पऱ्यो भनेको, चपडे खाइदिउँ यसो पिरो अमिलो चट्टसँगले होइन। अनि चटपटे सट्ट खाइदिउँ, काँक्रा साक्रा खाएको। काँक्रामा अचार चाहिँ मोमोको परेछ, कस्तो भयो क्या। अनि त्यहाँदेखि उयो खोर्सानीहरू भएको भए चाहिँ, नुन उयो भएको भए चाहिँ एकदम बवाल हुन्थ्यो, तर मोमोको परेछ र कस्तो नमिठो भयो। केही छैन, अब हामी चटपटे खान जाने। अनि अब कहिले अति कति बजी भन्नाले 7:20 भएछ राति। अब खाना पाएको, अनि अब तरकारी पकाउनु बाँकी, अनि चटपटे खानुपर्छ। सो हामी चाहिँ अहिले चटपटे दोकानतिर जाँदैछौँ होइन। सो राति एकदम राति भइरहेछ, केही फक्स पनि आएको छैन अनुहारमा। यो चाहिँ हाम्रो निल्सन दोस्त होइन। पहिले यो र म चाहिँ भन्दा कति भन्दा 10मा हामी कतिदेखि पढेको? नौदेखि, 9, 10, 2 वर्षसँगै पढेको हामी। को? को?
भाइ हो।
हामी चाहिँ 2 वर्षसँगै पढेको होइन, 2 वर्षसँगै पढेर अहिले अब 11, 12 चाहिँ यसो छुट्टियो। कालो न कालो देखिन्छ, के देखिँदैन अनि हप्सी जस्तै कालो न कालो केही छैन, अनुहार हप्सी जस्तै गरेर। अहिले चाहिँ हल्का हल्का देखिँदो रहेछ। सो रातिको यस्तो छ चट्टसँगले। अनि हामी चटपटे दोकानतिर जाँदैछौँ।
हेलो।
के पर ए यता।
नामसिन चाहिँ तर खाने नि। नाम मार्नु।
सो हामी चाहिँ चटपटे दोकानमा आइपुगिसक्यौँ होइन। अब हाम्रो चटपटे बन्दैछ दामी चट्टसँगले। सो हामीले चाहिँ चटपटे ल्याइसक्यौँ। अनि चटपटे लेस लिएर आएको, अनि चटपटे लिएर आइयो। यस बवाल दामी बनाउँदो रहेछ चटपटे। चकाचक दामी। अब चटपटे खान्छु, कस्तो गर्मी भइरहेछ। बेस पनि धुनुपर्ने छ। अनि चट्ट यो चटपटे खाएर अनि पेन धुनुपर्ने छ, पेन र बेस। अनि चट्टमा नुहाइधुवाइ गरेर अहिले भेट्नुपर्छ। सो हेलो एभ्रिवान, म चाहिँ हिजो बेलुका खाना खाएर नुहाइधुवाइ गरेर सुतिसकेको थिएँ होइन, सुतेँ अनि त्यहाँदेखि बिहान उठेँ होइन।
हेलो।
अहिले नेक्स्ट डे पनि भइसक्यो। बिहान उठेँ, बिहान उठेर अनि चट्ट खानासाना खाएँ अनि साथीलाई लिएर आएको साइकलमा। अनि त्यो अर्को साथी चाहिँ उता इटहरी अरे धरान जाने भनेर त्यसको धरानमा काम छ अरे। अनि हामी चाहिँ यहाँ पुलमा बसिरहेको छौँ। पुलमा चट्टसँगले चट्ट पाखा डाँडा पाखा हेर्दै साइकलमा चट्ट माथिको भ्यू हेर्दै बसिरहेको छौँ। सो अहिले चाहिँ हामी उता हिँडिरहेको छौँ, घुम्नु हिँडिरहेको छौँ चट्टसँगले। हामी साइकलमा हिँडिरहेको छौँ होइन, साइकलमा चिलमा हावा सरर खाँदै हिँडिरहेको छौँ मस्तसँगले। हामी चाहिँ कहाँ आएको भन्दाखेरि खासमा हामी चाहिँ गोर्खा डिपार्टमेन्ट भन्छ, गोर्खा डिपार्टमेन्ट चट्ट घुम्ने गएको। दिउँसो के गरी बस्नु होइन, अल्छी लाग्थ्यो।
चट्ट गएर गोर्खा डिपार्टमेन्ट घुमिदिउँ न भनेर।
अन्त यता
यस्तो छ चट्टसँगले। यहाँ चाहिँ माछा मार्दै रहेछ। यो चाहिँ खतरा लाग्यो क्या मलाई, त्यो पुल अगाडिको यो चाहिँ।
साइकल गएकोतिर हिँड्नु न, उतातिर।
हामी चाहिँ साइकलमा हिँड्दैछौँ। आमाम, यो बाइक चाहिँ खतरा लाग्छ क्या मलाई। जस मुझे जिने न दे। साइकलमा हिँड्दा कस्तो खिच्चा देखिरहेको होला है?
लास्ट खिच्चा।
हाँ?
लास्ट खिच्चा।
साइकलमा हिँड्दा कस्तो खिच्चा देखिन्छ होला है?
त्यतिखेर बाइकमा हिँड्नु पर्ने मान्छे साइकलमा हिँडेपछि खिच्चा नदेखेर के देखिन्छ।
अघि बाइक छैन, बाइक अब अलिक पछि किन्नुपर्छ नि।
अब हामी पनि राइडर बनिसकेको छौँ होइन।
अँ
अब हामी पनि धेरै छिटो छिटो कुदाउनु बनिसकेको छौँ। अब एकैछिनमा पुगिन्छ जस्तो छ।
ओ सेट, यसरी उकालोमा हिँड्दा चाक सानो दुख्थेन यार। आई
दुख्छ नि, के भन्नु त अब।
सो इटरी बजारको यता भित्रपट्टि के पो ठाउँ भन्छ यसलाई?
ठाउँको नामै थाहा छैन।
इटरी भनेपछि सकियो होइन। चोक छेउमा चट्टसँगले गइँदैछ। मान्छेलाई यत्रो घर बनाउनु त कहिले सकिन्छ होला है? ए यत्रो घर कहिले बनाउनु है?
म घर त त्यतै सानो मात्रै
सपनामा मात्रै होला है। आफ्नो घर त छैन, अरूको घर त हेर्दै बस्ने त। अरूको घर हेर्दै बसिन्छ, आफ्नो त यत्रो घर बनाउन सकिँदैन।
सबैको पालो आउँछ
सबैको पालो आउँछ।
के खुवाउँछ गोर्खा डिपार्टमेन्ट।
हाँ केही छैन, सबैको पालो आउँछ पछि केता केता नि होइन।
अन्त कस्तो कस्तो बनाइन्छ हाम्रो पालामा, कस्तो घरको डिजाइन निस्किन्छ।
बा हाम्रो पालामा यत्रो ठुलो घर पो हुन्छ कि होइन, यसको डबल त्रिपल। कफी सप होटलहरू बवाल बवाल छ।
त्यस्तो लाग्यो
तर साइकल गायब भयो भने त छैन त नि हाम्रो। उयो गोर्खा डिपार्टमेन्ट जान आँटेको हामी चाहिँ।
उयो त भित्तामा राख्नु
साइकल ल, साइकलको पनि थाङ्को लाग्यो यहाँ। साइकल यहाँ ए एकछिन स्ट्यान्ड लगाइदिउँ न ल। ए चाबी छ त, लगाउन नि चाबी। ल चाबी पनि भइसक्यो, अब कसलाई लाँदो रहेछ हेरौँ यता। पहाड क्या दामी देखिँदो रहेछ यहाँबाट।
छु।
हामीले चाहिँ यतिखेर चाहिँ गाडी हेरेर बाटो काट्नुपर्ने हुन्छ, हान्दिन नि सक्छ।
कसले भन्छ गीत दिन्छ
चट्ट दाहिने देब्रे हेर्ने अनि लाग्दिने हो। सो हामी चाहिँ क्रस हानिँदैछ।
लाज लाग्दो अर्को यार।
हामी चाहिँ माथि चढिसक्यौँ होइन। अब क्या बबाल, एसी होइन यो, क्या बबाल भइरहेछ। के के क्या दामी हो।
फर्चुटी आउँदाखेरि हेऱ्यो नि, म फर्चुटी आउँदाखेरि अस्ति भर्खर आउँदाखेरि क्या हेरेको हेरेको क्या
गोर्खा डिपार्टमेन्ट लिफर लाग्ने
यहाँदेखि किन चिनमा यता यता हेर
चाहिँ के भन्छ, रोबोट होइन यो।
यहाँ जर्सीहरू हो।
क्या दामी जर्सीहरू एउटा किनेर लगिदिउँ क्या म त।
दामी छ होला हेलमेटदेखि लिएर जर्सीदेखि
हेलमेट पनि उयो त उयो होइन जिमको। हाँ
जिमको मान्छे त्यही भनौँ न अब।
जिमको क्या बबाल रमाइलो हुँदो रहेछ। त्यस एसी भएर क्या कुल छ होइन। कस्तो लागिरहेछ तिमीलाई? एकदम कुल भइरहेछ,
दामी लागिरहेको छ यहाँ
कुल भइरहेछ क्या दामी।
बाहिर हिँड्नु भने
ब्याग सर्ट यता चाहिँ के के पाइन्छ?
कुल छ
के यता साबुनहरू मात्र पाउँछ क्या? हजुर।
भिडियो नबनाउनु।
सो हामीलाई चाहिँ भित्र छिरेर भिडियो गर्न दिएन नि, आइसक्रिम खाँदै हिँडेको हामी त भित्र छिरेर भ्लग गर्न नि दिएन क्या। यो क्यामेरा अफ गर्नु भन, अनि हामीले क्यामेरा अफ गरिदिउँ अनि यो किनेर खाँदै खाँदै हिँड्यौँ माथि गएर। सो क्यामेरा अन गर्न नदिने भएर हामीले धेरै भिडियो पनि गर्न पाएनौँ होइन। सो केही छैन,